हेलो साथीहरू, मलाई चाहिँ डेनमार्क किन मनपर्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई म पाँचवटा मेरो रिजन्सहरू चाहिँ दिन गइरहेको छु। फर्स्ट रिजन चाहिँ के छ भने डेनमार्कप्रति चाहिँ मेरो सफ्ट कर्नर छ, किनभने यही देशले मलाई चाहिँ भिसा दिएर चाहिँ म युरोपमा आएको हो। म डेनमार्क आएको पनि 10 इयर्स भइसक्यो, युरोप आएको भनौँ। सो यो कन्ट्रीप्रति चाहिँ मेरो सफ्ट कर्नर हुने नै भयो। सेकेन्ड रिजन चाहिँ के छ भने डेनिस पिपल चाहिँ एकदमै फ्रेन्डली छ, वेलकमिङ छ र उनीहरू चाहिँ अनेस्ट पनि छन्। यहाँका मान्छेहरूलाई तपाईँहरूले भेटेर पहिलोचोटि भेटेर कुरा गर्नुभयो भने पनि यहाँको मान्छेहरूले चाहिँ पहिल्यैदेखि चिनजान भएको जस्तो गरेर एकदमै फ्रेन्डली भएर चाहिँ कुरा गर्छन्, वेलकमिङ भएर। सो त्यही भएर चाहिँ मलाई डेनमार्क मनपर्छ, सेकेन्ड रिजन चाहिँ। थर्ड रिजन चाहिँ के छ भने यो कन्ट्री चाहिँ सेफ एन्ड सेक्योर इन्भाइरोमेन्ट छ यो कन्ट्रीको चाहिँ, किनभने यहाँ चाहिँ एकदमै लो क्राइम छ, रेट छ। सो तपाईँहरू चाहिँ केटा होस् या केटी, तपाईँहरू चाहिँ रातिको 12 बजी, 2 बजी, 1 बजी, 4 बजी जति बेला पनि तपाईँहरू चाहिँ यहाँनिर ढुक्कसँगले हिँड्न सक्नुहुन्छ, तपाईँहरूलाई केही पनि हुँदैन। चौथो रिजन चाहिँ के छ भने यहाँको चाहिँ वर्क लाइफ ब्यालेन्स छ, किनभने यहाँको गभर्मेन्टले चाहिँ पर विक चाहिँ 37 आवर्स मात्रै काम गर्नलाई रुल्स बनाएको छ। त्यसको मतलब चाहिँ यहाँको गभर्मेन्टले चाहिँ बाँकी 37 आवर्स चाहिँ काम गरेर चाहिँ बाँकी समय चाहिँ आफ्नो इन्ट्रेस्टहरू फुलफिल गरोस्, इन्जोय गरोस् भनेर चाहिँ त्यस्तो रुल्स ल्याएको हो। सो वर्क लाइफ ब्यालेन्स छ चौथो रिजन चाहिँ। पाँचौँ रिजन चाहिँ के छ भने डेनमार्कको चाहिँ स्ट्रङ वेलफेयर सिस्टम छ। फर इक्जाम्पल लागि यहाँको हेल्थ केयर सिस्टम भयो, एजुकेसनल सिस्टम, त्यस्तै गरेर म्याटर्निटी अलाउन्सेसहरू भयो, त्यस्तै गरेर पेन्सन, त्यस्तै गरेर होलिडे मनीहरू, यी सबै कुराहरूले गर्दा चाहिँ डेनमार्क चाहिँ एकदमै मलाई चाहिँ मनपर्छ। यो चाहिँ पाँचौँ रिजन भयो, फिफ्थ रिजन। सो यदि तपाईँहरू चाहिँ डेनमार्क आउने सोचमा हुनुहुन्छ, डेनमार्कमा चाहिँ मुभिङ हुने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ डेनमार्कमा चाहिँ रिग्रेट हुँदैन है। Thank you so much.